छोराछोरीमा केही पनि भेदभाव छैन। छोरो पाए पनि छोरी पाए पनि एउटै हो, यसमा भेदभाव नगरौँ। एउटा छोरो जसलाई चाहिन्छ, एउटी छोरी जसलाई चाहिन्छ, होइन र? यस प्रकारबाट यिनै कुराहरू बताउँदै जानुभयो। त्यही बेलामा छोरी जन्मिसके पश्चातमा न अति प्रसन्न, अत्यन्त प्रसन्न हुनु भएन। त्यही बेलामा अहिले गुरु के हुन लाग्यो, लौ न लौ न, हजुरले गरेको यज्ञमा त यस्तो अनर्थ नहुनु पर्ने गुरु, आज छोरो पाउने भनेर गरेको यज्ञमा त छोरी भो, बर्बादै भयो नि भन्न थाले राजाले। अनि वशिष्ठ गुरुले विचार गर्दै गर्दै जाँदाखेरिमा त हवन गर्ने होताको चाहिँ गल्ती भएछ, मन्त्र पढ्नेको गल्ती भएछ। अनि गएर तिनीहरूलाई कराउन थाल्नुभयो पक। अब अर्कोचोटिदेखि बोलाम्ला, यो।